के भने हेरेर भिडियो?
कागती बुढो भन्छन् कसैले, कसैले के भन्छन्, कसैले सुक भन्छन्। अब यी कुचो बनाउन लाग्छु, कुचे बुढो पनि भन्ने होला
कागती बुढो भने, कागती बुढो, चुक बुढो, औ कुचो बुढो भन्ने हो।
भने भने अब कुचे बुढो भन्ने त होला नि त, कुचो बाट्न लाग्छु हजुर।
भने अरे कतिले मन पराएका छन्, राम्रो राम्रो कमेन्ट, कति मिठो बोल्ने बा भन्ने, ए कमेन्टमा कति राम्रो आएको हेर्नुहोस् त बा।
अब अझै बोल्छन् यो कुचो द्यास कुचो द्यास भनेका छन्, बाँड्न लागेको छु।
हजुर
यहाँ एउटी हाम्री माथि गीता बहिनी भन्ने छन्, पसल गरी छन्, तिनले 5-7वटा कुचा दिनु होला है दाजी भनी थिइन् त बनाउन लागेको छु।
हजुर, हो अमृसाको कुचो यसले बढाएर त जति पनि राम्रो हुन्छ नि त।
हजुर यो कमरिसा कुचो राम्रो हुन्छ, यसलाई लात्ती लाउनु न पाप लाग्छ भन्थे आमैहरूले हाम्री आमा न।
अहिले केटाकेटीले त के के ठेल्दै हिँड्छन्, हुत्ताउँदै हिँड्छन्।
तिनलाई कुरा गर्ने होइन, तिनलाई त भन्न बुढा पुराना कुरो शिव
होइन बुढा बुढा कुरो त मान्न त पर्छ त घर हो नि त।
हजुर शिव शिव लात्ती लायो अमृसे कुचैमा भन्न गीत गाउँथे आवे भन्थे भन्थे
हाम्रो मम्मीले शिव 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 भनिन्छ हो नि त। अहिलेकाले कुचो ड्याङ्गा हान्छन्, हे शिव शिव गर्ने हो नि,
त्यस्तो गराउन गर, म त एक गोडा चार बाँड्ने यहाँ बाँड्न लागेको छु
हो नि त। अहिले त यिनी कुचा पनि तपाईँकै बजारका आम्ला हेर्नुहोस् त, बजार आँटी लबरका कुचा के भन्छ लबरका।
बजारका। यहाँ यो अर्गानिक लबरका ऊ त लबर ठोकेको छ, ऊ यस गराएको छ। अब यो त्यही भएर पोहोर गोडा दुई दिएको थिएँ र अस्ति गएको ठुल्चो त्यहाँ दबाई सन्चो नभएर हेल्पसमा अब छोरीको हात यताउति के पठाउँ भन्दाखेरि पठाउँला भने, अब त्यही गरुला भनेर बसेको छु हेर्नुहोस्। अब
कुचो बुढो भन्ने होला नि त।
अस्ति कागती बुढो भन्थे, अब फेरि कुचे बुढो भन्ने होला मलाई
कागती बुढो त भने ए मेरा बा
भने। ए कागती बुढा भने कसरी कागती पेल्दैछस् भने, कसरी कागती पेल्न छोडेर किन आउँछस् भने ठुल्चोहरू भनेका हुन् भने भने।
भने हो नि त। म त चखिदङ परेको यसरी तपाईँको हेर्दा त्यो भिडियो मान्छेले हेर्दा त्यति मन परायो हेर्नुहोस्।
अब खै त्यस्तै छ हेर्नुहोस्। अब बाँदरले खेती गर्यो बाँदरले खाइदिन्छ, यही गराएर बानी जान छोरीको हात पठाउने नि हुन्न, खान्छ 5-15 रुपियाँ। यो नुन लिमलाई जान्न, यो एउटा पोको नुन ल्यायो भने एक महिना खाम्ला भनेर कुचो बाँड्न लाग्छु हेर्नुहोस्।
15 रुपियाँ नदिएछ भने त जान्दैनन् नि त।
ढाँटेर भन् दिन्न दिन्न, यसलाई त चाहिँ त्यो 10-15 रुपियाँमा ल गोडाचार गराएर लैजान्छु।
यसले एक पोको नुन त आउँछ नि त, कति पर्छ यसलाई?
अनि के लाने हो दाइ भन्छन् गीता बहिनीले, मलाई एउटा पोको नुन लिऊ भन्यो भने एक महिना त नुन ल्यायो भने खाम्ला भन्दै बाँध्न लागेको छु हेर्नुहोस्।
स्वाद खानु हुन्छ नि त।
स्वाद खाम्ला भन्दा बसेको छु। यस्तै छ हेर्नुहोस्। अब के गर्ने
मकै सकै छर्नै छ।
हजुर, छरेका हौँ कर बाँदरले केही दिन्न प्रभु, रहन बस्न दिएन, हैरान पऱ्यौँ जता कतै छ।
बाँदरलाई के गर्ने होला है, जता कति बाँदरले सतायो
अब के गर्ने, अब सङ्ग साथी बोल्ला बाङ्गा छैनन्, अब केटाहरू बोल्ला छैनन् यहाँ गाउँमा, सबै गए बजारमा।
सबै गएको नि त। बैला बाङ्गा जति त उतै हो, बजार विदेश।
अब म बुढो पोलतिर खौले माइलीलाई भन्ने एउटा केशव राज हुनुहुन्छ, बुढा दाई खग्रे खग्रे गर्ने, हिँड्नै सक्नुहुन्न, म नसक्ने लङ्गडो, यस्तै छ हेर्नु। अब मकै बाँदरलाई बुढीहरूले गीत गाउँथे, आमैहरूले पहिला पहिला त्यो बर्खाभरि खेती गरेँ कम्मर जिउरी कोसेर खाने बेला खाइदेऊ आमै बाँदर पसेर भन्न गीत गाउँथे तिजमा। त्यस्तै भयो हेर्नुहोस्। अब कहिले कागती लानु हुन्छ किला चारतिर रस्ता पुग्ने गर्दा बेचेँ यताउति भयो ल। अब यी कुचो भनी छन् गीता बहिनी लिएर कुचो बाट्न लाग्छु, ठुल्चो लाने एउटा पोको नुन त कमाउँछु हेर्नुहोस्। अब चोर्न भएन, ठग्न भएन, ढाँट्न भएन, कमाएर खान पाइयो नि, स्वाद खान पाएँ।
नुन है कमा त खान पाइयो, स्वादी खान पाइयो।
चोर्ने चोर भन्ला
भैँसीले त दिएको छ, गोरस त छ।
दिन्छ छ गोरस त, अब खान कि छैन, न रुखमा झार छ, भुइँमा झार छ यति बेला, न चाहिँ रुखमा पात छन्, खटुटाको महिना। अब चाहिँ त्यो यति आउँछ, अब चाहिँ त्यही छोरीछोरी यति खान्छ, यति भुटुन गरेर आउँछौँ खान्छौँ। जेठ लागेपछि नि डोका डोकी घाँस काट्छौँ।
भुटुन त घिउकै खाइयो, रन खाइयो, तेल अब परेको छैन को नि त।
घिउके रन्काइयो छ घिउके, पऱ्यो छैन पऱ्यो छैन हेर्नुहोस्। किन भन्नुहुन्छ भने तेल पर्दैन।
फेरि कसैले घिउको मुटुन स्वाद मानिरहन्छन् है। ल हेर्नुहोस् है अहिलेका
यसो यसो हो, नक्कली मान्छेले मान्दैन, पलास्टिया चामल मेरो गरेर आयो तमास उनीहरूले ल्याएँ, त्यो नक्कलीले तोरियो तेल खान्छन्। म त भैँसी दोएको छु, दुई मुठी पनि खाएको, धुप हाल्यो त्यो तलाई अनि चाहिँ भनेदेखिलाई कन्नु अस्ति कन्नु सोडेको पिठो मुठेर बुढीले कोदा पिठोमा घिउ मनाएर भरि भुट्दी मजासित हलो थिचेर राखिदिई गतिलरी खाएँ।
स्वाद
अब सुतेँ कन्नु सन्च भयो।
सन्च भयो नि त।
अचलकाले सुई लाउने के गर्ने भन्छ, मलाई तिनी स्वाद छैन, हेल्पसतिर जाने मान्छे।
अहिले त हेल्पसतिर हो, यत्तिकै भए पार हेल्पस हो, केही गर्दैनन् अहिलेकाले।
त्यस्तै छ कर। अब चाहिँ
अहिलेका मान्छेलाई कसरी हेर्नुहुन्छ, अहिलेको संस्कृति, अहिलेको चालचलन कसरी हेर्न छ है तपाईँले ल भन्न पर्यो।
अहिलेको संस्कृति अहिलेको चालचलन त के भन्नुहुन्छ भने अब चाहिँ बुढा पुरानाको कुरा मान्दैनन्, अब आफै जान्ने मान्ने आफै छन्, सुन्ने आफै छन्।
हजुर मान्दैनन्, आफै आफै
अब चाहिँ जसलाई बुहारी त्यस्तै छोरा त्यस्तै, मेरा माथि होइन नै, सबैका गाउँमा पल्लो घर त्यो घर दुईवटा बुढाबुढी छन्, उप्ला घर एक्लै बुढी छन्, पल्ला घर चाहिँ दुईवटा बुढाबुढी छन्।
सबैकाको सब।
खौले मान्छेलाई कहाँ आएछ र खाएछ र ए लोकनाथ मेरो त खाइदियो के केरू लागेको थिएँ, साग लागेको थिएँ भाइ बिउ राख्नलाई कुत्रुकै पाऱ्यो भने त्यो राम्रो साग लगाएको छन् पोल्तिर दाइले, अरू नि काँडेको साग लाउनु भयो।
अरेले काँडैले च्वासै साग हेरेर आइयो अन्त त्यहाँ।
हेर्नुभयो त्यति राम्रो छ दाइको कहाँ।
गीत अरेली काँडैले मलाई च्वासै, अरेली काँडैले मलाई च्वासै भन्दै त नाच्यो।
हजुर हो
के रहेछ यो अरेली काँडैले कहाँको काँडो रहेछ अन्तिमको साग पो रहेछ।
हजुर हजुर। दाइ कहाँ छ? मैले ल्याएर बेर्न लाएको थिएँ, हामीले नि खायौँ।
किसिम भयो आँटे आज त देखियो।
अब भान्जाले सिम फोन गरेर भान्जालाई बिउ ल्याउन पठाएर अहिले त मस्तै लाउने।
के रे सागको नाम भनिदिनुहोस् त तपाईँले।
त्यो अरू नि काँडैले स्वासै स्वासै भने रेडियोले गाउँथ्यो गर, त्यस्तै त्यस्तै छ गर। मैले त्यही सुनेको हेर्नुहोस्। अब
काँडै हुन् रहेछन् कि फेरि जता कतै
मिठो त अलक्षिण मिठो छ त्यो त, अफनु राम्रो छ, गतिलो देख्दाखेरि गरेको छ हेर्नु।
अलक्षिण है।
त्यही बुढा बुढालाई के
देख्दा त सिस्नु जस्तो गाँडे पोला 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 जस्तो खाँदा स्वादिलो हो नि
ल छ मिठो छ। हाम्रो नानी भयो त मैले अस्ति बुद्धि बिगारेको छु कि पहिला सुरुमा जान्दिनँ हेर्नुहोस्, जान्दिनँ।
हो नि त।
अब त्यस्तो त्यसपछि भएर के गर्ने, अब यस्तै छ बाँदरले दिन्न, अब मौसम खडेरी जुग्जा यस्तै छन् हेर्नुहोस्।
के गर्ने तिनी बाँदरलाई अब?
बाँदरलाई त के गर्ने भन्नुहुन्छ भने मैले भनेको मान्दैनन् कसैले नै।
मान्छन् को?
जता कतै खेती गर्ने, यिनी पहिलाको माझबारी हुन् सबैले छोडेर यहीँ छिउपल्टे यिनमा खेतीपाती गर्ने, लाउर नजाने, आफ्नै घर डाँड नगर्ने। ओ पल्लारे छोराले 50 लाख कमायो, उपल्लारे छोरीले चाहिँ जापान गयो, त्यस्तो नगर्ने, आफ्ना खेतीपाती गर्ने। अब डाँड गर्छन्, फलाना कहाँ बेलुवा पाल्यो छ भन्छन्, फलानाले बोका बेच्यो भन्छन्।
हो
अब मैले भनौँ कसैले पल्तिर खौले मान्छेलाई कहाँ त्यो अरू नि साग बेपत्ता लागेको छ, त्यो अर्काले लाए पनि त हुन्छ त, खौले कहाँ देख्ने मान्छे हुन्छ त्यो लोकेले अम्रिसा कुचा बाटेर बेचेर खान्छ, ल लङ्गडाले भन्छ डाँडेर यस्तो अम्रिसा लाएर बेचे के हुन्छ?
हुन्छ हुन्छ हजुर खान्छ डाँडै डाँड रिसाइ रिस। गफ गरेको थियौँ र पानी आएको एकछिन।
हेर्नुहोस् त यो पानीले
के हो फेरि भर्खर घाम लाग्ने भर्खर पानी आउने किसिम गरेको आज त मौसमले नि।
यस्तै यो प्रकृतिको नियम हो, उतिखेर पानी आउँछ, उतिखेर घाम लाग्छ, प्रकृतिको नियम हो यो चाहिँ।
हो नि त।
न रोकेर रोक्न सकिन्छ, न छेकेर छेक्न सकिन्छ। अनि चाहिने भनेदेखिलाई त्यस्तो कुरो का प्रकृतिका नियम हुन्, नियम हुन्।
प्रकृति नियम, प्रकृतिलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन होइन।
सकिन्न सकिन्न, दैवलाई पनि सकिन्न, धनी निर्धनी हुँ भन्न पनि कसैले भन्दैन, उसको भाग्यको कुरो हो धनी निर्धनी हुन पनि।
हो हो
अनि चाहिन्छ मुलालाई डोब छोरालाई सम्पत्ति पनि कसैले कमाइदिन्न, मुला पनि त्यत्रै बिबिरो लाइन्छ भनेपछि आफै ठुलो हुन्छ, छोराले पनि चाहिन्छ आफै बाउले हुर्काइदिने त्यो छोराछोरीलाई हुर्काइदिने, आफै कमाउनु पर्छ।
हुर्काइन है।
हेर्नुहोस् म कहाँबाट आउनुभएको, तपाईँलाई फेरि केही भने कि रिस
हो होइन होइन जातितिर आउने कुरा गर्न आउँछ।
म त के गरौँ। अब यस्तै हेर्नुहोस्
कागती नि सक्न अहिले आनन्दले बस्न आउँछ, मकै नि छर्न।
सरे, अब कुचा भाट्ने, यो कुचो बेचेर दिन चारपछि फेरि बाँदर आयो। म त सरे हेर्नु बाँदरले मलाई दिक्कै पार्यो।
दिक्क पार है।
सालमा 5वटा गेटी से गुलेलीका रबर छिनाल्छु हान्दा हान्दै,
हान्नुहुन्छ गुल्लेल चाहिँ
गुले के हो दुगुन सक्दिनँ बाँदरलाई है गरेर त त्यही गेटी सबै यसरी गर्नु त पऱ्यो। झन् त्यो सकिन्न, के उसैले मार्छ, कुटेर उसैले खाएर खुरेर उसैले मार्छ।
मार्रे होइन बाँदर अहिलेसम्म सक्यो होइन।
हेर्नुहोस् अब छैनन् गाउँमा कोही पनि छैनन्, सुन्नु भयो दुःख।
दौडिने युवा हाउ गर्ने चाहिँ छैनन् को गाउँमा त अहिले जाति ती सुन्नु भयो। अबको 10 वर्षपछि के होला गाउँ तपाईँलाई थाहा कस्तो होला?
गाउँमा के हुन्छ भने हामी बुढाखाराका चाहिन्छ सेकापछि उही डाँडा रिखले गर्दा बिग्रेका हुन्। अब एक दुईवटा खान नपाएर फर्केलान् गर, नत्र चाहिन्छ उही डाँड गर्ने रिस गर्ने डाँड गर्ने रिस गर्ने, तँभन्दा म के ठुबुक्क पैसा कमाउने, आफ्नै खेती गर्ने, आफ्नै बारी किन्ने, तल सल गर्ने, पर पर गर्ने, पर पनि माछ परेको थियो। अब बाँदर सिधै यहीँ आउँछ, सन तलबाट बुटै बुटा, अनि गाउँमा हुन्थ्यो रुख फालिन्थ्यो। अब हजुरको चाहिन्छ पानी तताउने दाउरा 10-12 भैँसी गाई बटुली लएर घिउ बेच्ने, पाल्पा लएर घिउ बेचेको मान्छे मै हुँ, टक्सार लएर घिउ बेचेको मान्छे म हुँ।
घिउ बेच्न हो नि त।
बेचेको पाल्पा लएर टिन त घर परिछ राखेको छु, अझै पुरानो टिन छ मसित।
घिउ बेच्ने
घिउ बेच्ने टिन टिन टिनभरि बोकेर पन्थे चाहिन्छ भनेर बुढाहरूले जिस्क्याउँथे, अनि चाहिने भने गोर्खेले हान्ने पानी हुन्छ भन्ने, यस्ता यस्ता गरी गरेर आइयो। अब अहिले घर मुनि गाडी दुकुछन्, कहिले कहिले त्यहीँ गर्छन्, ढुङ्ग गनाउँछ। अब त्यो धुलो उडाइदिएर भैँसीले घाँस खान्थ्यो, यो बेकारमा भयो चाहिँ खनेर उपर फाले,
विकास रेको यो त
विनाश भयो हामी जस्ता लाटा मान्छेलाई। बाँदरको बाटो खनेका हुन् यो सरकारले।
बाँदरलाई पो यो बाटो।
गाउँ बाटो मोटर बाटै बाटो लान नमानिकन हिँड्छ हेर्नुहोस्,
लाज मान्दैन र।
ढल्लक ढल्लक गर्दै हिँड्छ। अब के गर्ने हो?
चौरासी मिडिया, हरपल तपाईँको साथमा।